एप्स मार्फत पनि विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। समाचार सुरु गरौँ यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट। देशलाई दुर्व्यसन बनाउने खतराबाट मुक्त गरेर छोड्ने उप प्रधानमन्त्री श्रेष्ठको दाबी। एमाले अध्यक्ष ओलीद्वारा वर्तमान सरकारलाई मुख्याचाको संज्ञा। राष्ट्रपतिद्वारा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी। एमडीएमएस र टेरामक्स सम्बन्धी कागजात 7 दिनभित्र बुझाउन संसदीय समितिको निर्देशन। व्यवसायी दुर्गा प्रसाईमाथि बागलुङमा हातपात, बेमौसममा बिक्री गर्न बेनीमा चिस्यान गृहमा सुन्तला भण्डारण। पाकिस्तानले इरानमाथि जवाफी आक्रमण थाल्यो, 9 जनाको मृत्यु र पोखरामा जारी टाइगर कप भलिबलमा पुरुषतर्फ गण्डकी सेमिफाइनलमा, महिलातर्फ एफएफ र न्यू डायमन्ड फाइनलमा। समाचार विस्तारमा सुन्नुहोस्। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धासन बनाउने खतराबाट मुक्त गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपेनको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताउनुभयो। उहाँले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्रलाई लयमा ल्याउने काममा तब केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्र गतिलाई तीव्र पार्नुपर्छ र विकासको फड्कोमा जानुपर्छ। एउटा कुरामा हाम्रो कमी भएको छ, यो देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थिति राख्दैनौँ। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज मन्त्री परिषदबाट सिफारिस आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 राष्ट्रपतिले संविधानको धारा 114 को उपधारा 1 बमोजिम जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम र telecommunication traffic monitoring and fraud control system Termux सम्बन्धी कागजात 7 दिनभित्र बुझाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई एमडीएमएस र टेरामक्स सम्बन्धी सम्पूर्ण कागजात बुझाउन निर्देशन दिएको हो। समिति सभापति भानुभक्त जोशीले टेरामक्स र एमडीएमएस सम्बन्धमा सुरुदेखि भएका नीतिगत निर्णयका साथै खरिद प्रक्रिया भुक्तानी र कार्यान्वयनको औचित्य लगायतका विषयका कागजात 7 दिनभित्र बुझाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको जानकारी दिनुभयो। समितिको बिहिबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्रालयका सचिव रामकृष्ण सुवेदी लगायतका अधिकारीहरूसँग एमडीएमएस र टेरामक्सबारे छलफल गरेको थियो। मन्त्री र उच्च अधिकारीसँगको छलफलपछि एमडीएमएस र टेरामक्सका विषयमा भएका मन्त्रालयगत छानबिनको प्रतिवेदन र त्यस सम्बन्धमा अदालतबाट भएका फैसला समेत मगाएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई मुखिया चाहको संज्ञा दिनुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी निकट खेलकुद महासंघको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश बर्बाद हुँदै गएको भन्दै मिसन पनि 2084 कुर्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले बर्बादी नरोकी वर्तमान गठबन्धन भत्काएर भए पनि सरकार सञ्चालन गर्ने आशय व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले वर्तमान सरकार भ्रष्टाचारी र भ्रष्टाचारीहरूको संरक्षणमा लागेको आरोप लगाउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनका नेताहरू भ्रष्टाचारी, कमिसनतन्त्रीय, वंश, निकम्मा, गोत्र र देशद्रोही जातको भएको उल्लेख गर्नुभयो। माओवादी केन्द्रको प्रस्तावित मस्यौदा विधानमाथि माघ 24 गतेसम्म आफ्ना सुझाव र सल्लाह पठाउन पार्टीले निर्देशन दिएको छ। आज केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकको निर्णयअनुसार लिखित रूपमा सुझाव केन्द्रीय कार्यालयमा पठाउन मातहतका कमिटीलाई परिपत्र जारी गरेको हो। उपाध्यक्ष पम्पा भूषाल नेतृत्वको कार्यदलले बनाएको मस्यौदा विधान 2080 माथि माघ 21 सम्म छलफल गर्न वडापालिका, जिल्ला र प्रदेशमा पठाइएको छ। विधान अधिवेशनको लागि प्रतिनिधित्वको व्यवस्था समेत तोकिएको छ। केन्द्रीय सदस्यहरू, वैकल्पिक केन्द्रीय सदस्यहरू, केन्द्रीय सल्लाहकारहरू, केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरू, केन्द्रीय आयोगका सदस्यहरू, प्रदेश समितिका पदाधिकारी, जिल्ला संयोजकहरू, महानगरका अध्यक्षहरू, केन्द्रीय विभागका सचिवहरू, केन्द्रीय जवस मोर्चाका प्रमुखहरू, विधान अधिवेशनका प्रतिनिधिहरू, विधान अधिवेशनका लागि प्रतिनिधि तोकिएको जनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान संसदको बाँकी 4 वर्ष कार्यकालमा आफू सरकारमा सहभागी नहुने घोषणा गर्नुभएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा उहाँले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। राप्रपाभित्र सरकारमा जाने र नजाने विषयमा दुई धार छ। चुनाव जितेर सांसद बनेकाहरू अवसर पाएसम्म सरकारमा जानुपर्ने पक्षमा छन् भने चुनाव हारेका र सांसद नरहेकाहरू प्रतिपक्षमा बस्नुपर्ने अडानमा छन्। यी दुई टकरावको चेपुवामा पर्दै आउनुभएको छ अध्यक्ष लिङ्गदेन। केही दिन अघि बसेको कार्य सम्पादन समिति बैठकमा पनि सरकारमा सहभागिताको प्रसङ्ग उठ्यो। स्रोतका अनुसार सधैँ झैँ बैठकमा दुई धार देखिए। अन्ततः लिङ्गदेनले दुवै पक्षको मुख बुझो लगाउँदै घोषणा गर्नुभयो, संसदको बाँकी 4 वर्ष कार्यकालमा म सरकारमा जान्न। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्ने बताउनु भएको छ। आज स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपिएनको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्ने दावी गर्नुभयो। मन्त्री बस्नेतले निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने बताउनुभयो। उहाँले सरकार आगामी 12 वर्षमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्ने लक्ष्यअनुसार अघि बढिरहेको बताउनुभयो। उहाँले पछिल्लो 1.5 वर्षको अवधिमा 1000 भन्दा बढी मेगावाट विद्युत उत्पादनको अवस्था सिर्जना भइरहेको समेत उल्लेख गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। 2 वर्षको अन्तरमा कार्कीले आफ्नो सम्पत्ति घटेको विवरण सार्वजनिक गर्नुभएको छ। मोरङको बुढीगङ्गा गाउँपालिका 2 स्थायी ठेगाना भएका कार्कीले आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा विराटनगरको मुख्य बजारमा 7 ठाउँमा जग्गा रहेको विवरण पेश गर्नुभएको थियो। मुख्यमन्त्री भएपछि भने विराटनगरको 3 स्थानमा मात्रै जग्गा भएको विवरण पेश गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा बुढीगङ्गामा घर बाहेक 3वटा घडेरी रहेको उल्लेख छ। विराटनगरमा पनि 3वटा घडेरी र 1 खेती रहेको उल्लेख छ। विराटनगर 7मा 3वटा घडेरी देखाउनुभएका कार्कीले वार्ड नम्बर 7मा 1 बिघा 2 कट्ठा जग्गा देखाउनु भएको छ। टङ्कमणि शर्मा नेतृत्वको समितिले एनसेल सेयर खरिद बिक्री सम्बन्धी प्रतिवेदन माघ 15 गते बुझाउने भएको छ। गत मङ्सिर 21 गतेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक शर्माको नेतृत्वमा एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन समिति गठन गरेको थियो। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो जानकारी दिनुभएको हो। उहाँले एनसेल सेयर खरिदको विषयमा सरकारले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन 1 महिनाको समय दिएको भए पनि समितिले प्रतिवेदन बनाउन समय माग गरेकाले माघ 15 सम्म समय थप गरिएको बताउनुभयो। उहाँले सरकारले दिएको समय अवधि माघ 15 गतेभित्र प्रतिवेदन बुझाउने तयारी रहेको जानकारी दिनुभयो। मन्त्री शर्माले सेयर खरिद बिक्रीको सम्बन्धमा समिति अध्ययन तथा छानबिनको क्रममा रहेको बताउनुहुन्छ। उहाँले समितिलाई सरकारले नेपाल र नेपालीको हितमा हुने गरेर छानबिन प्रक्रिया अगाडि बढाउन भनेकाले खरिद सम्झौतामा उठेका सबै विषयहरूको बारेमा जवाफ आउने गरी प्रतिवेदन आउने विश्वास रहेको उल्लेख गर्नुभयो। नेपाल विद्यार्थी संघले सहकारी विभागमा रवि लामिछाने विरुद्ध उजुरी दर्ता गरेको छ। आज नेवी संघले सांसद एवं पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने सहितले विभिन्न सहकारी संस्थाहरूबाट 32 करोड 45 लाख रुपियाँ लिएर आफू संलग्न गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको आरोप लगाउँदै छानबिन गर्न माग गर्दै उजुरी दर्ता गरेको हो। संघले सहकारी विभागलाई सहकारी घोटालाबारे छानबिन गरी दोषीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। नेपाल विद्यार्थी संघले सहकारी विभागमा उजुरी दर्ता गर्दै कारवाहीको माग गरेको जनाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि बागलुङमा हातपात भएको छ। नेपालीहरूको मुक्तिका लागि अन्तिम लडाईँ कार्यक्रमका लागि बागलुङ पुगेका प्रसाईमाथि बागलुङ 7 का 37 वर्षीय रामकान्त गौतमले हातपात गरेको जनाइएको छ। बागलुङ बजारको लोकतान्त्रिक चोकमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न प्रसाई मञ्चमा उक्लने क्रममा गौतमले हातपात गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, दुर्गा प्रसाई मञ्चमा उक्लिने क्रममा गौतमबाट हातपातको प्रयास भएको प्रहरीले तत्कालै नियन्त्रणमा लियो। कुनै अप्रिय घटना हुन पाएन, उनलाई नियन्त्रणमा लिएको बताइएको छ। पोखराको बलिदानी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अजय श्रेष्ठ र लेखा समिति सदस्य सचिन थापालाई उच्च अदालतले पनि थुनामै राख्न आदेश दिएको छ। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा गत 25 कार्तिकमा पक्राउ परेका श्रेष्ठ र थापालाई 3 मङ्सिरमा जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेश विरुद्ध श्रेष्ठ र थापाले उच्च अदालत पोखरामा पुनरावेदन दिनुभएको थियो।
आज उच्च अदालतका न्यायाधीश राज प्रसाद भट्टराई र अमृत बहादुर बस्नेतको संयुक्त इजलासले जिल्ला अदालतकै आदेश सदर गरेको हो। बलिदानी सहकारी मार्फत 1000 भन्दा बढी बचतकर्ताको 10 करोड रुपियाँ अपचलन गरेको आरोपमा 15 जना विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। जसमध्ये अध्यक्ष श्रेष्ठ, लेखा समिति सदस्य थापासँगै उपाध्यक्ष राजन लम्साल पनि पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ भने 3 जना धरोटीमा रिहा हुनुभएको छ। कोषाध्यक्ष सुवर्णमान नकर्मीलाई 1.5 लाख रुपियाँ र सदस्य दिल्लीराम सिगदेल तथा लालबहादुर घरती 1-1 लाख रुपियाँ धरोटीमा छुट्नु भएको थियो। यो प्रकरणमा अझै 9 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। विपन्न वर्गका लागि घर निर्माण गर्न तनहुँको म्याग्दे गाउँपालिकाले लाभग्राहीको नाम स्वीकृत गरेको छ। आर्थिक वर्ष 80-81मा आर्थिक रूपमा विपन्न वर्गलाई नमुना आवास निर्माणका लागि गाउँपालिकाले 16 जना लाभग्राहीको नाम स्वीकृत गरेको हो। नमुना आवास निर्माण कार्यक्रम कार्यान्वयन समन्वय समितिको हालै बसेको बैठकले लाभग्राही छनौट गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। सङ्घीय सरकारको समपूरक कोष र गाउँपालिकाको साझेदारीमा विपन्नका लागि घर निर्माण गर्न लागि र यसका लागि समपूरक कोषबाट 50 लाख र गाउँपालिकाबाट 50 लाख गरी 1 करोड बेहोरिने उहाँको भनाइ छ। प्रशासकीय अधिकृत अधिकारीले भन्नुभयो, गाउँपालिकाको चालु आर्थिक वर्षको वार्षिक स्वीकृत कार्यक्रम तथा नेपाल सरकारको समपूरक योजना अन्तर्गत विपन्न वर्गलाई नमुना आवास घर बनाउन लागेका हौँ। त्यसका लागि लाभग्राही छनौट भएका छन्। गाउँपालिकाको नम्बर 1 देखि 7 सम्ममा रहेका लक्षित वर्गलाई नमुना आवास कार्यक्रम कार्यविधि 2080 को दफा 3 बमोजिम मापदण्ड तथा सूचीभित्र योग्यता पुगेका स्थानीय नागरिकलाई मङ्सिर 27 गतेभित्र निवेदन पेश गर्न सूचित गरिएको थियो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो।
नमस्कार है काका, आरामै हुनुहुन्छ?
नमस्कार स्वास्थ्य स्वयंसेविका नानी, खै के आराम भन्नु, छोरो टाइफाइडबाट उठेको महिना दिन पनि भएको छैन, छोरीलाई जन्डिसले छोएछ, जहान झाडा पखालाले ग्रस्त छिन्, दसैँ दशाले घेरेको छ नानी।
दशाले होइन नि काका, दूषित पानीले घेरेको हो। हामीलाई लाग्ने धेरै रोगहरू दूषित पानीकै कारणले लाग्छन्। पिउने पानी सफा, शुद्ध र स्वच्छ हुनुपर्छ।
स्वच्छ पानी स्वस्थ जिन्दगानी। न्यू भिजन इन्टरप्राइजेसमा पानी शुद्धिकरण गर्ने आरओ वाटर प्युरिफायर युरोगार्ड सुपथ मूल्यमा उपलब्ध छ। साथै भान्सालाई धुवाँ रहित बनाउने अत्याधुनिक किचन चिम्नी, विद्युतबाट चल्ने इन्डक्सन चुलो, तातो पानीका लागि सोलर वाटर हिटर, नापतौलका लागि डिजिटल तराजुको बिक्री एवं मर्मत गरिन्छ।
न्यू भिजन इन्टरप्राइजेज, दुलेगौडा, शुक्ला गण्डकी नगरपालिकाको गेट नजिकै, शाखा कुमार चोक भीमाद, मुक्तिनाथ विकास बैङ्कको आडैमा, प्रोपाइटर दिनेश गौतम विश्वजित। थप जानकारीको लागि सम्पर्क 9856060931, 9816658260।
सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ, अनि सोफालाई चाहिँ यहाँ राखौँ।
आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी।
हो त नि, अब चाहिँ राम्रो भयो।
ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ? ल कोठा पनि चम्किएको छ।
ए नानी बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क।
घर सजावटका सम्पूर्ण सामग्रीका लागि new home decor and decoration.
हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलङ, डाइनिङ टेबलका साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
शुक्ला गण्डकी 4 धुलेगौडा, मेगा ब्याङ्कको आडमा, प्रोपाइटर सुभाष गिरी। सम्पर्क 065 414 194, मोबाइल 9856020630।
विगत लामो समयदेखि तपाईहरूको मन जित्न सफल new home decor and decoration.
भूतपूर्व भारतीय सैनिकहरूको लागि सुवर्ण अवसर। यस Mediplus hospital and trauma centre Pokhara 11 रानीपौवामा यही मिति 2080 साउन 28 गतेदेखि भारतीय भूतपूर्व सैनिकहरूको लागि ECHS सेवा मार्फत उपचार सेवा सुरु गरिएको हुँदा सम्पूर्ण भूतपूर्व भारतीय सैनिकहरूलाई समयमै सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। थप जानकारीको लागि Mediplus hospital and trauma centre प्राली पोखरा 11 रानीपौवा। सम्पर्क 061 552 497, 552 498 र 552 499।
यो पोखरेल नातिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर।
पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमादेखि नातिसम्मको एउटै रोजाइ पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स।
सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरिजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ।
अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि।
सम्पर्क Pokharel mobile and electronics, Dulegaunda health post Chowk.
Proprietor Binod Pokharel, mobile number 9856012474।
सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन।
ल हजुर पनि सृजना मल्टी एग्रो प्राली छँदैछ नि। एउटै छानामुनि दुलेगौडा भेटेरिनरी सेन्टर, कुशल बीज भण्डार र फ्रेस हाउसको सुविधा उपलब्ध छ। पशुपालन र कृषि गर्न चाहने तपाईँ हाम्रो आवश्यकता त्यही पुरा हुन्छ।
सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, BP चोक, दुलेगौडा, तनहुँ सेवा हस्पिटलको ठिक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल। फोन 065 414 381, 9856034881 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था।
हाम्रो मोबाइल पसल दुलेगौडामा
रु 100को टेम्पर ग्लास मात्र 50 रुपियाँमा। मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था।
नझुक्किनुहोस्, मात्र हाम्रो मोबाइल पसलमा।
Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benco ब्रान्डका मोबाइल भ्याट बिलको साथ फुल वारेन्टी।
प्रोपाइटर सन्तोष श्रेष्ठ। हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टुडियोको नजिकै, साङ्ग्रिला बैङ्कको ठिक पारिपट्टि। सम्पर्क 9856056996।
यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल, स्कुटर र ओरिजिनल पाटपूर्जा चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। Sundar Auto Works, Yamaha showroom, Dulegaunda.
Sundar auto works, Dulegaunda, Bhimsen Chowk. Phone number 065 414 221।
Yes, Yamaha.
झुक्दैन कहिले, हार्दैन कहिले, हाम्रो हो गौरव अम्बे स्टिल्स जहिले। बन्दैछ नेपाल झनै बलियो, उचाइ नेपालीको झनै चुलियो। नेपाली निर्माण जगतको विश्वास अम्बे स्टिल्स, शक्तिशाली बलशाली यो हो अम्बे स्टिल्स।
अम्बे स्टिल्सले बन्नेछ मजबुत, समृद्ध र समुन्नत नेपाल। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
आधिकारिक विक्रेता
रिमाल हार्डवेयर, दुलेगौडा।
सम्पर्क 065 414 245, 065 414 345। आर्थिक, सामाजिक, खेलकुदको विकास, कृषि तथा पर्यटनको प्रवर्धन, शुक्ला गण्डकी महोत्सव, कला, सिप र संस्कृतिको संरक्षण।
शुक्ला गण्डकी महोत्सव 2080। यही माघ 26 गतेदेखि फागुन 8 गतेसम्म शुक्ला गण्डकी 5 बेल चौतारा भानुभक्त क्याम्पसको खुल्ला चौरमा।
महोत्सवका मुख्य आकर्षणहरू:
विभिन्न जात जातिका सांस्कृतिक एवं झाँकी प्रदर्शनी,
तीनखोले देवी, ढोरबाराही मन्दिर दर्शन, रक गार्डन, दगाम, भुजीकोट भ्यू टावर, भूमे भैरव मन्दिर तथा ऐतिहासिक स्थान थोक दरबार अवलोकन एवं मिलेनियम ट्रेक पद यात्रा,
ख्याति प्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारद्वारा साङ्गीतिक प्रस्तुति,
दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रदर्शनी एवं खरिद बिक्री,
कृषि उत्पादनहरूको प्रदर्शनी तथा बिक्री,
भलिबल, कौराहा नृत्य र प्रदेश गायन प्रतियोगिता।
आयोजक शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघ।
सह आयोजक सम्पूर्ण वडा व्यवस्थापन समिति, महिला उद्यमी विकास समिति।
प्रबन्धक नेपाल उद्योग वाणिज्य महासंघ, गण्डकी प्रदेश मेला तथा प्रदर्शनी समिति, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल पर्यटन बोर्ड। थप जानकारीको लागि सम्पर्क 065 571 056।
Shukla Gandaki FM 97.6।
बाँकी समाचार। तनहुँको शुक्लागण्डकी 6 खैरनटारमा अवस्थित खैरेनी माविको 55औं वार्षिक उत्सव एवं अभिभावक दिवस आज विद्यालय परिसरमा सम्पन्न भयो। वार्षिक उत्सव उद्घाटन कार्यक्रमपछि बोल्दै शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले सामुदायिक विद्यालयमा राज्यको लगानी अनुसार प्रतिफल प्राप्त हुन नसकेको बताउनुभयो। अभिभावक, विद्यार्थी र शिक्षकको त्रिकोणात्मक सम्बन्धले मात्र शैक्षिक गुणस्तर राम्रो हुने उहाँको भनाइ थियो। नगर उपप्रमुख कुमबहादुर विक राजुले शिक्षकको क्रियाशीलता बिना सामुदायिक विद्यालयको सुधार नहुने बताउनुभयो। पूर्व विद्यार्थी समेत रहनुभएका प्राध्यापक डाक्टर चन्द्रबहादुर थापाले विद्यालय एक्लैको प्रयासले मात्र शिक्षण सिकाइ क्रियाकलाप सफल नहुने भएकाले अभिभावकले आफ्ना छोराछोरीको जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभयो। पूर्व विद्यार्थी प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाले विगतको तुलनामा विद्यार्थीले धेरै सुविधा पाइरहेको बताउँदै मेहनत गरी अध्ययन गर्ने भने सफल भइने अनुभव सुनाउनुभयो। वार्ड नम्बर 6 का अध्यक्ष बुद्धिबहादुर थापाले वडाको शैक्षिक गहना खैरेनी माविलाई आगामी दिनमा देशकै नमुना विद्यालय बनाउन सबैको सहयोगको खाँचो रहेको औँल्याउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल मोहन घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा कार्यपालिका सदस्य खुमबहादुर कुमाल, विद्यालय व्यवस्थापन समितिका सदस्य विमल जीसी, प्रधानाध्यापक राजेश्वर घिमिरे, विद्यार्थीहरू उषा सुवेदी, इशिका कुमाल, सदस्य पौडेल, मञ्जुला विक लगायतले बोल्नु भएको थियो। सो अवसरमा विद्यालयमा स्थापित विभिन्न अक्षयकोषबाट प्राप्त ब्याजले विद्यार्थीलाई शैक्षिक सामग्री र छात्रवृत्ति, विभिन्न प्रतियोगितामा उत्कृष्ट हुन सफल छात्र छात्रालाई नगद तथा प्रशंसा पत्र प्रदान गरिएको प्रधानाध्यापक घिमिरेले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। तनहुँको भानु नगरपालिका कार्यालयले पहिराको उच्च जोखिममा रहेको एक दर्जन घर परिवारलाई सुरक्षित स्थानमा सार्न जग्गा खरिद गरेको छ। बस्तीभन्दा माथि ठूलो पहिराको जोखिममा बस्दै आएका भानु 11 रामचेका 12 घरधुरीलाई सुरक्षित स्थानमा सार्न पहल गरेको हो। भूगर्भविद नेपाल सरकार प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा बनेको विपद व्यवस्थापन समितिले उक्त क्षेत्रको अध्ययन अवलोकन गरी बस्न योग्य नभएको प्रमाणित गरेपछि प्रक्रिया अघि बढाइएको हो। उक्त क्षेत्रका 16 घरधुरीमध्ये 12 घर परिवारको अन्यत्र कुनै पनि स्थानमा जग्गा नरहेकाले झन्डै 3 लाखका दरले 36 लाखको जग्गा खरिद गरिएको भानु 11 का वडा अध्यक्ष विमल राज जोशीले जानकारी दिनुभयो। म्याग्दीको बेनी नगरपालिकाका किसानले उत्पादन गरेको सुन्तला चिस्यान गृहमा भण्डारण गरिएको छ। बेनी 4 सिंगामा निर्माण भएको चिस्यान गृहमा सुन्तला भण्डारण गरिएको हो। बेनी 4 का वडा अध्यक्ष अणबहादुर खड्काले बेमुसम्म बजारमा पठाउने तयारीसहित चिस्यान गृहमा सुन्तला भण्डारण गरिएको बताउनुभयो। बेनी 3 को मरेक राखु, वार्ड नम्बर 4 को बास्कोना, सुर्के मेला र थानडाँडाका कृषकबाट 400 क्रेट सुन्तला सङ्कलन गरिराखेका छौँ। उहाँले भन्नुभयो, सुन्तला पछि जिल्लाभरका किसानले उत्पादन गरेको आलु लगायत कृषि उपज भण्डारण गर्ने तयारी गरेका छौँ। नगरपालिकाले क्रेट र कृषकले सुन्तला उपलब्ध गराएका छन्। चिस्यान गृहमा राखिएको सुन्तला आगामी फागुन चैत महिनाको बेमौसममा बजारमा पठाएर बढी मूल्य पार्न सकिने वडा अध्यक्ष खड्काले बताउनुभयो। कृषि उपज सङ्कलन, भण्डारण र व्यवस्थापनका लागि बेनी नगरपालिकाले गत असोजमा चिस्यान गृह निर्माण सम्पन्न गरेको थियो। 1,83,44,372 लागत अनुमान गरिएको चिस्यान गृह बनाउन राजेश बाबु निर्माण सेवा जाजरकोटसँग 1,51,20,738मा 2079 फागुन तेस्रो साता सम्झौता भएको थियो। गोर्खाका 11वटा पालिकाहरूमध्ये शहीद लखन गाउँपालिका स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा सर्वोत्कृष्ट पालिका बनेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 79-80 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा औसत 87% अङ्क ल्याएर शहीद लखन गाउँपालिका जिल्लाकै सर्वोत्कृष्ट बनेको हो। स्वमूल्याङ्कन कार्यविधिमा समावेश गरिएका विभिन्न 10 सूचक र 100 उपसूचकका आधारमा संस्थागत क्षमता स्वमूल्याङ्कन गर्ने गरिन्छ। निर्धारित सूचकहरूमध्ये शहीद लखन गाउँपालिकाले प्रशासकीय प्रबन्ध, सङ्गठन तथा प्रशासन र न्यायिक कार्य सम्पादनमा 100% अङ्क प्राप्त गरेको छ भने सबैभन्दा कम वार्षिक बजेट तथा योजना व्यवस्थापनमा 72.73% अङ्क पाएको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको वाइडबडी जहाज मर्मतपछि नियमित उडानमा फर्किएको छ।
गत सोमबारदेखि ग्राउन्डेड उक्त जहाजको प्राविधिक मर्मतपछि आजदेखि नियमित उडानमा आएको जनाइएको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार गत सोमबार काठमाडौँ दोहा उडानको तयारीमा रहेको उक्त जहाजको फ्लाइट कन्ट्रोल सेन्सरमा समस्या देखिएपछि ग्राउन्डेड भएको थियो। जहाजको आवश्यक पाटपूर्जा बेलायतबाट ल्याएर मर्मत गरिएको हो। वाइडबडी जहाज मर्मतपछि अपराह्न 4 बजे 267 यात्रु लिएर दुबईका लागि उडेको निगमका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। निगमको अन्तर्राष्ट्रिय उडानका लागि 2 थान न्यारो बढी र 2 थान वाइडबडी जहाज छन्। तीमध्ये एक न्यारो बढी जहाज मर्मतका लागि हालै इजरायल पठाइएको छ। शेयर बजार आज पनि घटेको छ। हिजो दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 7.24 अङ्कले घटेर 2155.82 बिन्दुमा झरेको छ। आज फाइनेन्स, हाइड्रो पावर र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज तेह्रथुम पावर कम्पनीको सेयर सबभन्दा धेरै 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन Redi power company, Synergy power development, Mauli लघुवित्त, गणपति लघुवित्तको सेयरमा सकारात्मक सर्किट लागेको छ। आज 2 करोड 11 लाख किता सेयर 8 अर्ब 17 करोड रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै हिमालयन इन्सुरेन्सको 30 लाख किता सेयर 1 अर्ब 84 करोड रुपियाँमा किनबेच भयो। अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले इरानमाथि जवाफी आक्रमण गरेको छ। इरानले पाकिस्तानमाथि आक्रमण गरेको एक दिनपछि आज पाकिस्तानले इरानमा रहेका आतंकवादी आश्रयस्थलमा लक्षित हवाई आक्रमण गरेको बीबीसीले जनाएको छ। पाकिस्तानले गरेको आक्रमणमा 3 महिला र 4 बालबालिका र 2 पुरुष गरी 9 जनाको ज्यान गएको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानको सिस्तान ओ बलुचिस्तान प्रान्तमा आतंकवादी लुकेका ठाउँहरूलाई लक्षित गरी श्रृङ्खलाबद्ध आक्रमण गरेको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ। इरानले हिजो पाकिस्तानमा आतंकवादी संगठन जैश अल अदल समूहलाई लक्षित गरी क्षेप्यास्त्र र ड्रोन आक्रमण गर्दा 2 जना बालबालिकाको ज्यान गएको थियो। 3 जना बालबालिका घाइते भएका थिए। खेल समाचार। पोखरामा जारी चौथो टाइगर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको डिफेन्डिङ च्याम्पियन गण्डकी प्रदेश भलिबल संघले सेमिफाइनलमा प्रवेश गरेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा आज भएको अन्तिम लिगमा गण्डकी विभागीय क्लब नेपाल आर्मीको त्रिभुवन क्लबसँग 3-2 सेटले पराजित भए पनि अङ्कका आधारमा सेमिफाइनलको यात्रा तय गरेको हो। अङ्कमा आर्मी र गण्डकीको बराबरी 2 अङ्क भए पनि गण्डकीले सेट अङ्कका आधारमा सेमिफाइनल प्रवेश गरेको हो। आर्मीले गण्डकीलाई 25-20, 20-25 र 17-25, 25-21 र 15-6 सेटमा हरायो। गण्डकीले सेमिफाइनलमा ग्रुप बीको विजेता सशस्त्र प्रहरीको एफएफ क्लबको सामना गर्नेछ। समूह बीबाट एफएफ विजेता र श्रीलङ्का आर्मी टिम उपविजेता हुँदै बुधबार नै सेमिफाइनल प्रवेश गरेका थिए। शुक्रबार हुने पुरुषतर्फको सेमिफाइनलमा हेल्प नेपाल र श्रीलङ्का आर्मी र दोस्रो खेल एफएफ र गण्डकी बीच हुनेछ। त्यस्तै महिलातर्फ तेस्रो स्थानको लागि हुने खेलमा नेपाल आर्मीको त्रिभुवन क्लबले अर्को विभागीय टोली नेपाल पुलिसको सामना गर्नेछ। महिलातर्फ डिफेन्डिङ च्याम्पियन सशस्त्र प्रहरीको एफएफ क्लब र चन्द्रगिरी न्यू डायमन्डका बीच उपाधि भिडन्त हुनेछ। न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई सोझो 3-0 को सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेको हो। डायमन्डले नेपाल पुलिसलाई 25-19, 25-18 र 25-18ले हरायो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा साहाब आलमले उत्कृष्ट बलिङ गरेपछि त्रिभुवन आर्मी क्लबले दोस्रो जित हात पारेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा आर्मीले कोशी प्रदेशलाई 9 विकेटले फराकिलो अन्तरले हराएको जनाइएको छ। एसियाली फुटबल महासंघ साफ महिला युनाइटेड च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टोलीको घोषणा गरेको छ। आज 23 सदस्यीय टोलीको घोषणा गरेको हो। प्रतियोगिता माघको 19 गतेदेखि माघ 25 गतेसम्म बङ्गलादेशको ढाकामा हुँदैछ। प्रतियोगितामा नेपालसहित आयोजक बङ्गलादेश, भारत र भुटान सहभागी रहेका छन्। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेर छोड्ने उप प्रधानमन्त्री श्रेष्ठको जिकिर। एमाले अध्यक्ष ओलीद्वारा वर्तमान सरकारलाई बोख्याचाको संज्ञा। राष्ट्रपतिद्वारा आर्थिक गतिविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी। एमडीएमएस र टेरामक सम्बन्धी कागजात 7 दिनभित्र बुझाउन संसदीय समितिको निर्देशन। व्यवसायी दुर्गा प्रसाईमाथि बागलुङमा हातपात। पोखराको बलिदानी सहकारीका अध्यक्षलाई थुनामै राख्न उच्च अदालतको आदेश। बेमौसममा बिक्री गर्न बेनीमा चिस्यान गृह सुन्तला भण्डारण। सामुदायिक विद्यालयमा भएको लगानी अनुसार प्रतिफल प्राप्त हुन नसकेको शुक्ला गण्डकीका मेयर पण्डितको भनाई। पाकिस्तानले इरानमाथि जवाबी आक्रमण थाल्यो, 9 जनाको मृत्यु। पोखरामा जारी टाइगर कप भलिबलमा पुरुषतर्फ गण्डकी सेमिफाइनलमा, महिलातर्फ एफएफ र न्यू डायमन्ड फाइनलमा। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ 8 बजे विभिन्न गीत सङ्गीत सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज, फोन 065 414 378, इमेल newsshuklagandaki@gmail.com।
Shukla Gandaki FM 97.6।
सफल बाबु, के दिउँ हजुरलाई?
मलाई विद्युतीय चुलो देखाउनुहोस् त साउनी, यो ग्यास र दाउराको भर परेर भएन।
ल राम्रो कुरा गर्नुभयो बाबु, मैले पनि विद्युतीय चुलो नै प्रयोग गरिरहेकी छु।
मैले नि इन्डक्सन चुलोकै बारेमा सुनेर हो, किन्छु भन्छु, ग्यास सकिएपछि मात्रै होस आउँछ।
ल हेर्नुहोस्, यो चाहिँ इन्डक्सन, यो इन्फ्रारेड, यो चाहिँ विद्युतीय प्रेसर कुकर। कुन दिउँ?
ल मलाई इन्डक्सन दिनुहोस्, तपाईँकी बुहारीले त्यही ल्याउनु भनेकी छिन्।
होइन, ग्यास नचाहिने, दाउरानी नपर्ने भनेपछि यो के चिज हो? मलाई पनि जान्न मन लाग्यो।
हेर्नुहोस् डाँडा गरे दाई, विद्युतीय चुलो खाना पकाउन प्रयोग हुने चुलाहरूमध्ये सबैभन्दा